19औं गणतन्त्रको दिवसको अवसरमा पचाल जराना गाउँपालिकामा शिक्षा क्षेत्रमा भएका आफ्ना विद्यालयमा भएका क्षमताहरू र अहिलेसम्म हामीले गरिरहेका कामहरूको एउटा यहाँ हामी मूल्याङ्कन गर्दैछौँ। मलाई लाग्छ हामी 79मा निर्वाचन भएर आइसकेपछि 79को एसईको परीक्षामा हामी धेरै गहिरो एउटा फिल भयो। त्यहाँ अनुगमनमा म भित्र कोठाभित्र छिरे, सबै विद्यार्थी भाइ बहिनीहरूले हातमा गेस पेपर मोबाइलले लिएर भित्र लेखेको मैले देखेँ। त्यसपछि त्यसको नतिजा पनि हामीले हेऱ्यौँ र मलाई लाग्यो पचाल जराना गाउँपालिकामा साँच्चै केही न केही शिक्षा क्षेत्रमा रूपान्तरण गर्ने हो भने एउटा एक्सन नलिकन सम्भावना छैन भन्ने मलाई त्यो महसुस भयो। त्यसपछि मैले कार्यपालिकामा छलफल र बहस गरेँ। हामीले 80को एसईमा जाँदै गर्दा सायद तपाईँहरूले हेर्नुभयो, हामीले धेरै मर्यादित परीक्षा सञ्चालन गर्नुपर्छ भनेर छलफल र बहस गर्यौं र एउटा 2080 शैक्षिक रूपान्तरण अभियान सञ्चालन भन्ने एउटा कार्यविधि निर्माण गर्यौं। सायद अहिले 3 वर्ष भयो, त्यो वर्षमा हामीले हेर्यौं करिब 6% मात्रै विद्यार्थीहरू त्यहाँ पास हुन सफल हुनुभयो 2080को एसईको नतिजा हेर्दा। त्यसपछि जिल्लाभरि चर्चा र परिचर्चा भएको त्यो छलफलमा हामीले महसुस गर्यौं। म धेरै जिल्लाको कार्यक्रममा गएँ, पचाल जराना गाउँपालिका 6% मात्रै पास भए। तर धेरै त्यहाँका बुद्धिजीवीहरूले, धेरै राजनीतिज्ञहरूले भने साँच्चै कालीकोट जिल्लाको रियालिटी, मैले पनि भने कालीकोट जिल्लाको रियालिटी भनेको शिक्षा क्षेत्रको पचाल जराना गाउँपालिका जे आयो त्यही नै हो कालीकोट जिल्लाको भन्ने मैले दावी गरेँ। र धेरैले अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने पचाल जराना गाउँपालिकामा परीक्षा प्रणालीको हिसाबले 9वटा पालिका भन्दा पचाल जराना गाउँपालिका 1 नम्बरमा सुधारिएको हामीले देखिरहेका छौँ। बाहिर विश्लेषण गर्ने मान्छेहरूले पनि त्यो भनिराख्नु भएको छ। मैले अघि जोड्दै थिएँ, 80मा 79मा 6% पास भएका विद्यार्थीलाई हामीले अनुसन्धान गर्यौं, ती विद्यार्थी कता गए? 6% पास भएका विद्यार्थी कतै बेङ्गलोरतिर लागे कि कतै कहाँ गए भनेर खोज्दै गर्यौं। त्योभन्दा पहिला पास भएका विद्यार्थी भाइ बहिनीहरू हामीले हेऱ्यौं, कतै बेङ्गलोरतिर विवाह गरेर गएको देख्यौं, कतै कहीँ गएको देख्यौं। तर त्यो 6% विद्यार्थी हामी खोज्दै जाँदा ती सबै 6% विद्यार्थी साइन्स पढ्न गएको हामीले त्यो पत्ता लगायौं। त्यसपछि त्यो साइन्स पढेका 6% विद्यार्थीहरू हामीलाई लाग्यो अब कालीकोट जिल्ला पचाल जराना गाउँपालिकाका भोलि अधिकृत भएर आउनुपर्छ होइन। अहिले पनि हामीले त्यो प्रेरणा गरिरहेका छौँ। पछिल्लो तर त्यसपछि क्रमशः हामीले एउटा छलफल र बहस गर्दै गयौँ। आज 3टा परीक्षामा हामीले हेऱ्यौँ भने आज सबैको दिल दिमागमा, आज विद्यार्थी भाइ बहिनीहरूको दिल दिमागमा, शिक्षकहरूको दिल दिमागमा र अभिभावकको दिल दिमागमा के छ भन्दाखेरि अब चिट चराएर हुन्न। हाम्रो संस्कार कस्तो थियो, एउटा बच्चा एसई दिन गएको बच्चा तपाईँको त्यस्ता 3-4 जना अभिभावकहरू त्यहाँ पछाडि लाग्ने अवस्था हामीले देखिरहेका थियौँ। त्यसको अन्त्य गर्नुपर्छ र पचाल जनाना गाउँपालिकामा शैक्षिक रूपान्तरण अभियान सञ्चालन गर्नुपर्छ भनिसकेको तरलाई पनि हामीले सम्मान गरेका छौँ। उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरेका छौँ पुरस्कार सहितको। आउने दिनहरूमा हामीलाई यसलाई अझै बृहत ढङ्गले अगाडि बढाएर जाने सोच बनाइरहेका छौँ। आउने बजेटमा पनि शिक्षा क्षेत्रमा हामीले अझै कहाँ कहाँ मेरा समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्नको निमित्त बजेट विनियोजनदेखि लिएर हाम्रा कार्यक्रमहरू अगाडि गर्दैछौँ। अर्को हामी एउटा बृहत छलफल गर्दैछौँ। सायद हामीले 3 दिनसम्म पचाल जराना गाउँपालिकामा भएका सबै विद्यालयहरूका विद्यार्थी सहित सरहरू र अभिभावकज्यूहरूलाई 3 दिनसम्म हामीले छलफल, हामीले फास्ट थोरै हाम्रो छलफल टुङ्गिन बाँकी छ। यदि त्यो छलफल भयो भने एउटा राम्रो विज्ञ मान्छे लिएर सबैको अगाडि हामीले एउटा छलफल गर्ने सोच बनाइरहेका छौँ। तपाईँले कतै कतै भिडियो देख्नुभयो होला, हामीले हाँस्ने मान्छेलाई रुवाउने छौँ, रुने मान्छेलाई हँसाउने छौँ र शैक्षिक रूपान्तरण अभियानलाई एउटा नयाँ उचाइमा उठाउने हामीले त्यो सोच बनाइरहेका छौँ। करिब करिब 2-3 दिनभित्र हामीले सायद फाइनल गर्दैछौँ। के हो भने 3 दिनको कार्यक्रममा एक दिन हामीले कर्णाली पारीका वडाहरूमा सबै 5 क्लासदेखि माथिको विद्यार्थी भाइ बहिनीहरू सरहरूलाई जम्मा गरेर कार्यक्रम गर्दैछौँ। एक दिन यतातिरका वडाहरूमा जम्मा गर्दैछौँ र अर्को दिन सबै अभिभावकहरू 5 क्लासदेखि माथिका सबै अभिभावकहरूलाई पचाल जनाना गाउँपालिका जम्मा गरेर हामीले बहस गर्दैछौँ। त्यसको लागि हामीलाई अभिभावकसँग शैक्षिक गोष्ठी भनेर हामीले बजेट विनियोजन गरेका थियौँ, त्यसलाई हामीले अलि उत्कृष्ट ढङ्गले बनाउँदैछौँ। साँच्चै त्यो हामी सफल भयौँ भने सायद नपढ्ने विद्यार्थी पढ्ने हुनेछन्, न विद्यालयमा जाने अभिभावकहरू सायद विद्यालयमा जानुहुनेछ, अलि हेलचक्राइ गर्ने शिक्षकहरू आफ्नो ज्यान फालेर शिक्षा क्षेत्र केन्द्रित भएर जानुहुनेछ भन्ने त्यो आशा राखिरहेका छौँ। हामीले यो गणतन्त्रको अवसरमा हामीले आज यो कार्यक्रम गर्यौं। सायद आज गणतन्त्रको अवसरमा आज देशमा बजेट भाषण हुँदैछ। आज गणतन्त्रको अवसरमा सायद राष्ट्रपतिले आफ्नो सम्बोधन गर्नुभएको थियो, भए त्यहाँ प्रधानमन्त्री जान सक्नु भएन। मलाई लाग्छ आज यो देशमा सायद 240 वर्ष राजतन्त्रको अन्त्य र नेपालमा गणतन्त्र स्थापना गर्नको निमित्त सायद म आफै पनि कानमा बन्दुक र कम्मरमा खुकुरी बेरेर सायद 240 वर्ष राजतन्त्रको अन्त्य र नेपालमा गणतन्त्र स्थापना गर्नको लागि म आफै सहभागी भएको एउटा सहयात्री हुँ। मैले अहिले पनि गोली शरीरमा गोली बोकेर बसिरहेको छु। आज यो गणतन्त्रलाई सायद कता कता अवमूल्यन गर्दाखेरि फेरि पनि शरीरमा रगतहरू उम्लिएर आउँछ। 19 दिने 10 वर्ष जनयुद्धको जगमा 19 दिने जनआन्दोलनले एउटा प्रभावकारी भूमिका खेल्यो। आज हामी यो अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि पनि आज हामीले देखिरहेका छौँ कता कता यत्रो 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनका शहीदहरूलाई अपमान गर्दै आज यो गणतन्त्रलाई एउटा नयाँ ढङ्गले यसलाई कलप्स गर्ने एउटा सोच बनाइरहेका हामीले देखिरहेका छौँ। आज दलित एउटा हामीले गाविस हुँदाखेरि एउटा पुरुष दुईटा पुरुष मात्रै तपाईँ त्यो हुन्थ्यो, त्यहाँको अध्यक्ष र उपाध्यक्ष हुने अवस्था थियो। गणतन्त्र आइसकेपछि आज एउटा पुरुष अध्यक्ष भएपछि महिला उपाध्यक्ष, महिला अध्यक्ष भएपछि पुरुष उपाध्यक्ष हुने व्यवस्था आएको छ। आज वडामा जानुहुन्छ भने समानुपातिक ढङ्गले तपाईँको त्यहाँ छनौट भएको छ। महिला अनिवार्य, दुईटा महिलाभित्र दलित महिला अनिवार्य भनेर त्यो व्यवस्थाले गरेको छ। आज त्यसकै बलमा आज हामीले हेऱ्यौँ भने देशमा राष्ट्रपति महिला हुनुभएको छ, प्रधानमन्त्री महिला हुनुभएको छ, प्रधान न्यायाधीश महिला हुनुभएको छ। आज यो बलिदानी यदि हुँदैन थियो, तपाईँहरू सबैको बलिदानी हुँदैन थियो भने आज देशमा अवस्था यो आमूल परिवर्तन हुँदैन थियो। राजाको छोरो राजा हुने व्यवस्था आज अन्त्य भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीहरू यहाँ आज यो अवसरमा यहाँ जम्मा भएर हामीले धेरै हाम्रा सबै विद्यालयहरूका आफ्ना क्षमताहरू प्रस्फुटन गरेका छौँ। आउने दिनमा अहिले तपाईँहरू को फर्स्ट आउनुहोला, कोही सेकेन्ड आउनुहोला, कोही थर्ड आउनुहोला, कोही न कोही स्थान ल्याउनुहोला, तर तपाईँहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ। आउने दिनहरूमा त्यसलाई सुधारेर जाने हामीले पछिल्लो चरणमा पनि हामीले के भनेका छौँ भन्दाखेरि यो शैक्षिक क्षेत्रतिर अझै के गर्न सकिन्छ हामी छलफल बहस गर्दैछौँ। र अर्को वर्ष सायद यस्तो कार्यक्रममा हामी यहाँ नहुन पनि सक्छौँ, सायद करिब करिब हाम्रो अवधि टुङ्गिन सक्छ। नयाँ आउने जनप्रतिनिधिहरूले केही न केही गर्नुहोला। त्यसको जगको लागि हामीले यतिखेर बजेट व्यवस्थापन गरेर शिक्षा क्षेत्रमा हामी केही न केही गर्ने छलफल गरिरहेका छौँ। त्यस कारणले गर्दा आज जे अवस्थामा हामी यो अवस्थामा यहाँ छौँ त्यो अवस्थामा ल्याउनको निमित्त मान्छेले अहिले धेरै भरम छाडिरहेका छन्। यो त्यत्तिकै गणतन्त्र आएको हो, यो केही पनि छैन भन्ने केही मान्छेको बुझाइ छ। तर ती मान्छेहरूले बुझी बुझी बुझ पचाएको भने हामीले देखिरहेका छौँ। तिनीहरूको लागि पनि हामीले चुनौती दिन छ। यो नेपालमा सबैभन्दा राम्रो भनेको सङ्घीयता हो, सङ्घीयताको प्लस गणतन्त्र हो भन्ने कुरा बुझाउन जरुरी छ। अहिले नयाँ आउने भाइ बहिनीहरूले पनि एउटा इतिहास पढ्न जरुरी छ। इतिहासमा कहाँबाट कहाँ आइपुग्यौँ र हामी अब कहाँ जाने भन्ने कुरामा तपाईँहरूले पनि बुझ्न जरुरी छ भन्ने कुराहरू राख्दै आज यो भव्य र सभ्यताका साथ सम्पन्न हुनेछ। र कुनै पनि सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरूले खेल खेल्दै जाँदा आउने परिणाम कोही फर्स्ट आउन सक्छ, कोही सेकेन्ड आउन सक्छ, त्यसलाई सहजका साथ लिएर अगाडि जानुहुनेछ भन्ने धेरै धेरै शुभकामना दिँदै मेरो आफ्नो भनाइ यही मिटमा चाहन्छु। हस्त नमस्कार, अभिवादन।